लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्रीमद्भागवत सप्ताह ज्ञान महायज्ञको,
जय। यसरी भन्नुपर्छ।
श्री सुखदेवजी महाराजको, श्री व्यासजी महाराजको, सम्पूर्ण भक्त मण्डलीको। त एकदम सबैभन्दा भागवतको प्राण, भागवतको महत्त्वपूर्ण प्रसङ्ग हो भीष्म स्तुति। त भीष्म प्रसङ्गलाई हामी विस्तार गर्दैछौँ। सबै सावधान एकाग्रचित्त भएर श्रवण गर्नुहुनेछ। सम्पूर्ण भक्त सज्जन महानुभावहरू सबैलाई, वर्ण हुनुभएका ब्राह्मण देवहरू र कलाकार मित्रहरू र आयोजक परिवार र सीताराम भगवानको चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै भीष्म स्तुति प्रसङ्गलाई अगाडि बढाउँदैछु। र भीष्म पितामहको यो प्रसङ्गमा त भगवान श्रीकृष्ण र अर्जुन वार्तालाप गर्नुभयो। किनभने भगवान श्रीकृष्ण अत्यन्त चिन्तित अवस्थामा हुनुहुन्थ्यो। अर्जुनजीले देख्नुभयो आँखाभरि आँसु छ, अनि सोध्नुभयो एकान्तमा, भगवान रात्रिको समयमा चिन्तित हुनुभएको देखेपछि अनि किन यस्तो भयो प्रभु भन्दाखेरि मेरो मन अहिले चाहिँ उहाँ गएको छ। कहाँ गएको छ भनेको भीष्म पितामहमा गएको छ। भीष्म पितामहको मन ममा, त्यस भएको हुनाले त्यसरी उनलाई सम्झेर म चाहिँ यसरी चिन्तित भइरहेको छु। भक्तले मलाई सम्झिन्छन्, मैले भक्तलाई सम्झिन्छु। भगवानले भन्नुभयो, प्रभु अब के गर्नुपर्छ त, यसको दबाई के हो त, औषधि के हो भन्दाखेरि मेरो मन जहाँ पुगेको छ त्यहाँ पुर्याइदिनुपर्छ। त्यसबाट खलबल नगरे है काम गर्ने। त त्यसपछि त्यही पुर्याइदिनु भनेपछि अब भगवान् श्रीकृष्णलाई लिएर जानुहुन्छ। अर्जुनजी साथमा जानुभयो, अरू पाण्डवहरूलाई पनि साथमा लिएर जानुभयो। जहाँ सरशैयामा, बाणको शैयामा भीष्म पितामह सुतिरहनु भएको थियो महाभारतको युद्ध पछाडि होइन, युद्धको साथमा। अनि त्यसरी सरतल्पगतो भीष्म साम्यन्निव हुतासनः माम ध्यायति सखाकुस्तः ततो मे तद्गतं मनः। भगवान्ले मेरो मन किन उता गयो त भन्दा मलाई भक्तले सम्झिरहे, त्यस भएर मेरो मन पनि उहीँ गयो। अब त्यो मलाई उपचार भनेको मलाई उहीँ पुर्याइदेऊ। भगवान् जानुभयो आफ्नो भक्तको साथमा, पञ्च पाण्डवहरूलाई साथमा लिएर जानुभयो। किनभने यही मौका हो। किनभने भगवान्लाई थाहा छ कि हेर्नु, आफूले भनेको भन्दा भगवान्को भक्तिको, भगवान्को महिमालाई स्वयं भगवान्ले भनेको भन्दा पनि भक्तले भनेको राम्रो। त भगवान्को अनन्य भक्त, यद्यपि शत्रु पक्षमा युद्ध गरेका हुन् भीष्म पितामह, शत्रु पक्षमा युद्ध गर्ने भीष्म पितामह हुनुहुन्छ। त भीष्म पितामह त्यति हुँदाहुँदै पनि उता नदिनु त उनलाई चाहिँ के भन्नुहुन्छ त भने, ओहो, तर भगवान यो पक्षको ऊ पक्षको हुनुहुन्न, त भक्तको पक्षमा हुनुहुन्छ भगवान, शत्रु र मित्र भन्ने पनि छैन भगवानको। त्यसबाट अन्तिममा चाहिँ के भन्दा भीष्म पितामह यद्यपि कौरव पक्षबाट युद्ध गरिरहनु भएको थियो, तर अन्तिममा भगवानको निष्ठा सबै देखेर भगवान जानुभयो आफ्ना भक्तलाई साथमा लिएर। पञ्च पाण्डवलाई पनि भन्नुभयो, हेर जाऊ, यो सौभाग्य हो, त्यस्तो परम ज्ञानी फेरि भेटाइँदैन, ल जानु पर्यो। अब सबै गए, साष्टाङ्ग प्रणाम गरे सबैले भीष्म पितामहलाई। भगवान श्रीकृष्णले पनि नमन गर्नुभयो, किनभने अब अवस्थाले त ठुलो हुनुहुन्छ। अनि त्यहाँ गइसकेपछि सबै कुरा भयो, कुराकानी पनि भयो। दृष्ट्वा निपतितं भूमौ दिवश्च्युतमिवामरम्। ओहो, विनसन क्षेत्रमा चाहिँ गए अरे। विनसन क्षेत्रमा भगवान श्रीकृष्णले लिएर जानुभयो ती सबैलाई। अनि जहाँ देवव्रत भनिन्छ, जसलाई भीष्म पितामह, जहाँ भीष्म पितामहको पतन भएको थियो, जहाँ शरशय्यामा सुत्नु भएको थियो, ओहो सबैले चाहिँ प्रणाम गरे। अब त्यस पछाडि उहाँ कस्तो त भन्दाखेरि आकाशबाट खसेका भर्खरका देवता के, आकाशबाट झरेका देवता जस्तो झलझल झलझल आकार छ है, एकदम उज्जवल आकार छ। त्यस्ता चाहिँ भीष्म पितामहलाई देखेर प्रणाम इत्यादि गरे। अनि अब यता सहचक्रिणा, चक्री भनेको भगवान श्रीकृष्णले पनि प्रणाम गर्नुभयो, भनेको नमस्कार गर्नुभयो, सम्मान गर्नुभयो। त्यसपछि प्रणेमु, त्यहाँ त ब्रह्मर्षिहरू, सारा देवर्षिहरू, नारदजीहरू आउनुभएको थियो, राजर्षिहरूको चाहिँ समागम भएको थियो, बडे बडे ऋषिहरू आउनुभएको छ। किनभने द्रष्टुम भरत पुङ्गवम, भरतकुलमा उत्पन्न हुने त्यस्ता भीष्म पितामहको दर्शन गर्न भनेर सबै लालायित भएर आउनुभएको छ।
मान्छे त हेर्छ कहाँ राख्यो?
एकदमै द्रष्टुम भरत पुङ्गवम।
खै त अर्को साँचोले। हाँ?
किन कहाँ राख्नु गरेको?
एकदम पछाडि गएर कुराकानी है, कुराकानी पछाडि। श्री आनन्दकन्द भगवानको, श्री लक्ष्मी नारायण भगवानको। ईश्वर साम्यन्यव हुतासनः। अब के भयो भने अनि त सबै सम्पूर्ण देवता ऋषिहरू सम्पूर्ण आउनुभएको छ। कृष्ण भगवानले पनि प्रभाव जान्नुभएको छ। कृष्णं च तत् प्रभावज्ञम आसीनम जगदीश्वरम, सारा जगतका मालिक भगवान श्रीकृष्ण त्यहीँ आउनुभएको छ, हृदयमा रहने भगवान। हेर्नु, अब सरसैयामा सुत्नु भएको छ, बाणको शैयामा हेर्नु, बाणको पलङमा सुत्नु भएको छ। अब कसरी प्रणाम गर्नु? मनै मनले प्रणाम गर्नुभयो, मनै मनले पूजा गर्नुभयो भगवान श्रीकृष्णलाई, जो मायाले गर्दाखेरि आफ्नो रूपलाई धारण गर्नुभएको छ। अनि त्यस पछाडि अहो कष्टम अहो न्याय्यम, भीष्म पितामहले भन्नु कति अन्याय भयो तपाईहरूको पक्षमा, कति अन्याय भयो, पाण्डवहरूलाई यति अन्याय भयो, कति कष्ट भयो, कति दुःख भयो, ओहो भनिसक्नु छैन। किनभने तपाईँहरू धर्मका पक्षधर हुनुहुन्थ्यो, तर धर्मका पक्षमा लाग्नेवालालाई पनि यति यति कष्टहरू दुःखहरू सहनु पर्यो। ओहो आश्चर्य लाग्छ हेर्नु, जसको अगाडि हेर्नु भीमसेन जस्तो गदाधारी भीमसेन साथमा छन्, होइन, विश्वविजयी अर्थात् विश्वमा चाहिँ धनुर्धारीमा चाहिँ सर्वश्रेष्ठ अर्जुन छन् है, जो धर्मराजकै अवतार युधिष्ठिर स्वयं साथमा हुनुहुन्छ होइन। यहाँ भने यत्र धर्मसुतो राजा, धर्मका पुत्र, त्यहाँ चाहिँ स्वयं राजा हुनुहुन्छ युधिष्ठिरजी महाराज। अनि साथीको त भन्दा सहयोगी कृष्ण हुनुहुन्छ फेरि। त्यति हुँदाहुँदै पनि गाण्डीवधारी अर्जुन इत्यादि सबै सुहृद कृष्णस्ततो विपद, त्यहाँ पनि आपद पर्नु आश्चर्यको कुरा छ हो। त्यस भएर यी सबै गर्ने गराउने यी सबै काले, यही कृष्ण कालेको काम हो। काल स्वरूप यिनै हुन् र सबैलाई चाहिँ यही सबै गर्नेवाला यिनै हुन्। यिनै के हुन् त साक्षात् नारायण भनेका यिनै हुन्। सम्पूर्ण लोकलाई मोहित गरेर यसरी गुप्त रूपमा वृष्णिकुलमा चाहिँ भ्रमण गरिरहनुहुन्छ। अनि ती पाण्डवहरूलाई सम्झाउँदै भन्नुभयो, हेर पाण्डव, तिमीहरूले चाहिँ मामाको छोरा भाइ भनेर सम्झेका छौ नि तिमीहरूले होइन, भाइ दाई भाइ यस्ता प्रकारको नाता तिमीहरूले जोडिरहेका छौ है। मोहयन अस्यानुभावं भगवान यन्मन्यसे मातुलेयं प्रियं मित्रं सुहृत्तमम्, आफ्नो प्यारो मित्र सम्झेका छौ तिमीहरूले होइन, सुहृत्तम भनेको अत्यन्त नजिकको मित्र सम्झेका छौ। तर के छ त भन्दा अकार हो सचिवम, तिमीले त के के काम अरायो। भगवान कृष्णलाई दूत पनि बनायो। दूत भनेको पहिला पहिलाको जमानामा कुकुरलाई बनाइन्थ्यो अरे, किन भन्दा दूत सेना पठाउँदाखेरि के गर्थे, के अरे दूत पठाउनु पर्यो भने कुकुरको घाँटीमा चाहिँ चिठी लेखेर अनि पठाउँथे अरे। अनि भगवानले आफ्ना भक्तका निमित्त हेर्नु त्यति सानो काम गर्न पनि तयार हुनुभयो, किनभने यदि सन्धि मिलापत्र हुन्छ भनेदेखि है भगवान दूत बन्न पनि तयार। पाण्डव दूत भन्दा भगवान खुसी अरे, भगवान अत्यन्त प्रसन्न हुने। त्यस्तो त्यही भएर भनिएको छ अकरो सचिवम दूतम, कहिले मन्त्री बनाए भगवानको सल्लाहकार पनि, के अरे भगवान सल्लाहकार पनि बन्नुभयो, अनि सचिव पनि मन्त्री पनि हुनुभयो, दूत पनि बन्नुभयो। अकरो सचिवम दूतम सौहृदात, सबै किन भन्दा सुहृद भएको हुनाले, मित्र भएको हुनाले यो सबै कुरा गर्नुभयो, त्यस्तो बताइएको छ। त्यस भएको हुनाले ओहो कष्टम, यस्तो भगवानको महिमाहरू बताउँछन्। हेर अगाडि बस्नेवाला जो कृष्ण कृष्ण कालो कालो रूप छ नि, मलाई हेर कस्तो छ भगवानको प्रभाव, तिमीहरूले बुझ, विचित्र छ भगवानको शक्ति। श्री कृष्ण भगवान साक्षात् नारायण भगवान हुनुहुन्छ। यी सबै भगवान साक्षात् आद्यो नारायण पुमान, यसरी बताउनु भयो। अनि यी भगवानको महिमा कसले जान्न सक्छन् भन्दा यहाँ बताउनुहुन्छ वेदमा पनि गोप्य गोप्य रूपमा बताइएको छ अरे। भगवान श्रीकृष्णको महिमालाई गुप्त रूपमा बताइएको छ र शिवजीले जान्नुहुन्छ महिमा, भगवान श्रीकृष्णको महिमा महत्त्वलाई बुझ्ने भोले बाबा शङ्करजी हुनुहुन्छ। त्यसो भएर वेद गुह्यतमं शिवः, शिवजीले जान्नुहुन्छ, किन वैष्णवमा सर्वश्रेष्ठ शिवजी हुनुहुन्छ। त्यस्तै प्रकारले देवर्षि नारदजीले जान्नुहुन्छ, साक्षात् भगवान कपिलले जान्नुहुन्छ। त्यस भएको हुनाले अब जोसुकै व्यक्तिले जान्दैन, वेदमा पनि गोप्य रूपमा छ, सबैको सर्वात्मा हुनुहुन्छ। हेर त भगवान आफ्नो भक्तमाथि कति भक्तवत्सल हुनुहुन्छ भन्ने कुरा भर्खरै हेर। मैले प्राण त्याग गर्ने बेला अन्तिम समयमा मलाई दर्शन दिनको लागि आउनुभयो। हेर यही हो भगवानको भक्तवत्सलता।
यन्मे सुंस्त्यजत साक्षात् कृष्णो दर्शनमागतः। कृष्ण साक्षात् दर्शन दिनको लागि आउनुभएको छ। जुन परमात्मामा, जुन कृष्ण भगवानमा भक्तिभावको साथमा मन लगाएर वाणीले कीर्तन गरेर अनि मन भगवानको नाम सङ्कीर्तन गर्दछन् भने योगीहरूले आफ्नो कलेवरलाई त्याग गरेर काम कर्मद्वारा मुक्त भएर भगवानको धाममा पुग्दछन्। त्यस्तो परमात्मा कृष्ण आज मलाई दर्शन दिन आइपुग्नुभयो र भन्नुहुन्छ भीष्म पितामह, ए खलबल धेरै छ है, बिस्तारै बोल्न जान्नुहुन्न।